जहाँ कि दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। यहाँ सुन्नु, भिड हुँदैमा हैन, भिड एकदम भिड हुँदैमा हैन, तपाईले यो डिसाइड गर्न सक्नुहुन्न कि यो मण्डलीको सबै हैन विश्वासीहरू स्वर्ग जान्छन्। बुझ्दै हुनुहुन्छ? परमेश्वरले कहिले पनि हैन भिड हेरेर हैन उहाँ कहिले पनि आउनुहुन्न। बुझ्दै हुनुहुन्छ? यो ठाउँमा यति धेरै भिड छ, म यहाँ जान्छु हैन, यहाँ भिडै छैन, म यहाँ जाँदिनँ। परमेश्वरले कहिले पनि त्यस्तो भन्नुहुन्न। बुझ्दै हुनुहुन्छ? भन्नुहुन्न। तर प्रभुको वचनले के भन्छ? जहाँ कि दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् म त्यहाँ तिनीहरूको माझमा हुनेछु। बुझ्नुहुन्छ? हामी थोरै भए तापनि हाम्रो हृदय परमेश्वरतिर छ भने नि परमेश्वर त्यहाँ उपस्थित हुन सक्नुहुन्छ। भिड भएर भिडको हृदय परमेश्वरतिर छैन भने हैन त्यहाँ परमेश्वर आउन सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? आउन सक्नुहुन्न। तर जहाँ थोरै व्यक्ति छन् र तिनीहरूको हृदय परमेश्वरतिर छ भने त्यहाँ परमेश्वर अवश्य नै आउनुहुन्छ, मुभ गर्नुहुन्छ। आमेन। परमेश्वरले जहिले पनि हृदयलाई हेर्नुहुन्छ। हो, परमेश्वरले एउटा टाइम आउँछ, परमेश्वरले हामीलाई बढाउनुहुन्छ, वृद्धि गर्नुहुन्छ, धेरै अगाडि लैजानुहुन्छ। यदि हामी परमेश्वरमा भरोसा गर्छौँ र विश्वासको साथमा हैन प्रतीक्षा गरिरहेका छौँ भने, बुझ्दै हुन्छ, परमेश्वरले हामीलाई बढाउनुहुन्छ। बुझ्दै हुन्छ, बढाउनुहुन्छ, वृद्धि गर्दै लैजानुहुन्छ। तर हामी भिडलाई हेर्दैछौँ भने हामीले धोका पाउँदैछौँ। बुझ्दै हुन्छ? हाम्रो ध्यान जहिले पनि परमेश्वरतिर हुन आवश्यक छ। आमेन। चाहे भिड होस् या नहोस्, बुझ्दै हुन्छ, भिड होस् या नहोस्, भिड भएर भिडको बीचमा आफू हुनु र आफू त्यो भिडमा अल्मलिएर नरक जानुभन्दा थोरै ठाउँमा परमेश्वरलाई हृदय दिएर पुकार्नु चाहिँ राम्रो हुन्छ। बुझ्दै हुन्छ? आमेन। मैले भिड देखाएर म स्वर्ग जान सक्दिनँ। प्रभु यो भिड छ, यो भिडको खातिर मलाई स्वर्ग लानुहोस् भन्न म सक्दिनँ। बुझ्दै हुन्छ? यदि मेरो हृदय चाहे त्यो भिडमा होस् चाहे त्यो थोरै व्यक्तिमा होस्, मेरो हृदय परमेश्वरतिर छैन भने उहाँले मलाई एक्सेप्ट गर्न सक्नुहुन्न। बुझ्दै हुन्छ? एक्सेप्ट गर्न सक्नुहुन्न। अहिले धेरै विश्वासीको मेन्टालिटी के भएको छ भन्दाखेरि भिडलाई हेर्ने मेन्टालिटी भएको छ। भिडलाई हेर्ने, यहाँ भिड छ यहाँ परमेश्वर हुनुहुन्छ, यहाँ भिड छैन यहाँ परमेश्वर हुनुहुन्न, यहाँ परमेश्वरको आत्माले काम गर्नुहुन्न। नेभर, त्यस्तो हुँदैन कहिले पनि। बुझ्दै हुन्छ? एनोइन्टिङ, अभिषेक जहिले पनि जसलाई परमेश्वरले चुन्नु भएको हो त्यसमाथि परमेश्वरले राखिदिनुहुन्छ, त्यो रेस्ट हुन्छ, रेस्ट गरिराख्छ जबसम्म त्यो व्यक्तिको निम्ति परमेश्वरले अलराउन्डर ढोका खोल्नुहुन्न। बुझ्दै हुन्छ? हामी भन्छौँ ओ यो म्यान अफ गडसँग त विश्वासी नै छैन, यो म्यान अफ गडसँग यति धेरै विश्वासी छ हैन, यो म्यान अफ गडसँग परमेश्वर हुनुहुन्न। त्यसरी हामीले जज गर्दैछौँ भने हामी धोकामा खान्छौँ कसैलाई पनि। बुझ्नुहुन्छ? अरूहरूलाई पनि हामीले जज गर्न मिल्दैन। बुझ्नुहुन्छ? जज गर्न मिल्दैन। तपाईँलाई थाहा छ, एउटा म्यान अफ गड हुनुहुन्छ, उहाँले यति धेरै भिड, उहाँको चर्चमा यति धेरै भिड, यति धेरै भिड, तर त्यही चर्चको बाहिर एउटा झुप्रो थियो, एउटा झुप्रो होइन, त्यही चर्चको केही होइन 500 मिटर अगाडि एउटा झुप्रो थियो। त्यो झुप्रोमा एकजना विश्वासी जो हिँड्न सक्थेन होइन, त्यो बाटो हिँड्दै गर्दाखेरि कोही व्यक्तिले त्यो मान्छेलाई ग्रहण गराइदिएको होइन, ग्रहण गराइदिएको। अनि उसले जहिले पनि परमेश्वरलाई पुकार्ने, उसको झुप्रो राम्रो थिएन, उसको खुट्टा थिएन, हिँडेर चर्च जान सक्थेन होइन, चर्च जान सक्थेन, त्यही घरभित्र बसिराख्ने, जे पाउँथ्यो होइन त्यही खान्थ्यो। कतिपय चर्चबाट निस्केर जाने व्यक्तिहरूले होइन पैसाहरू दिन्थे होइन, भोजनहरू दिन्थे, तर चर्चबाट निस्केर जाने व्यक्तिले कहिले पनि सुसमाचार सुनाएन, तर अरू व्यक्तिहरूले सुनाए, अरू व्यक्तिहरूले टाढाबाट सुनाएर ग्रहण गराइदिए। तर त्यही चर्च, त्यही भिड, त्यो पास्टर बुवाले प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो होइन, प्रार्थनामा बस्दै गर्दाखेरि परमेश्वर बोल्नुभयो र उहाँलाई आत्मामा स्वर्ग लानुभयो र उहाँलाई भन्नुभयो, तेरो चर्चमा ठुलो भिड छ, तर तँलाई थाहा छ सबैजना नरक जान्छन्, तँ पनि नरक जान्छस् भन्नुभयो उहाँले, तँ पनि नरक जान्छस्, बुझ्नुहुन्छ, तँ पनि नरक जान्छस् र तेरो सबै भिडहरू नरक जान्छन्।
तैँले तिनीहरूलाई परमेश्वरको हृदयसँग जोडेको छैनस्, जोडेको छैनस्। तर तँलाई थाहा छ तेरै बस्तीमा एकजना यस्तो व्यक्ति छ, हैन, एकजना यस्तो व्यक्ति छ जो स्वर्ग जान्छ, स्वर्ग जान्छ र ऊ मेरो दाहिने हाततर्फ बस्नेछ, हैन। अनि त्यो पास्टर बुवाले सोध्नुभयो कि को व्यक्ति हो प्रभु, मलाई भन्नुहोस्, हैन, को व्यक्ति हो, हामी कसरी नरक जान्छौँ, हामीले तपाईँलाई पुकारेको छौँ, हामीले यति धेरै भिड जम्मा गरेको छौँ, हैन, हामीले यति धेरै भिडहरू ल्याएका छौँ, हामी दिनदिनै आराधना गर्छौँ, हैन, आराधना गर्छौँ, प्रशंसा गर्छौँ। प्रभुले भन्नुभयो तेरो चर्चमा विधि विधानहरू छन्, बुझ्नुहुन्छ, र ती कुराहरूले विश्वासीहरूलाई रोकिराखेको छ र परमेश्वरको नजिक जान दिएको छैन, उहाँको हृदयको नजिक जान दिएको छैन। तर एकजना यस्तो व्यक्ति तेरो टोलमा छ जो झुप्रोमा छ, उसलाई खानाको लागि केही पनि छैन। तेरो चर्चमा धनी धनी छन्, धनी धनी छन्, पैसावाला छन् तेरो चर्चमा, तर तिनीहरूको हृदय चाहिँ मसित छैन। तर एउटा झुप्रोमा छ जसको केही पनि छैन, हिँड्ने व्यक्तिले उसलाई कहिले कहिले भोजन दिन्छ, कहिले कहिले ऊ भोकै बस्छ, पानी पऱ्यो भने सबै पानीहरू हैन उसको झुप्रोमा छिर्छ, तर पनि उसले धन्यवाद दिन्छ, पर मलाई हरेक समय धन्यवाद दिन्छ। कसैले केही भोजन दियो धन्यवाद दिन्छ, ऊ मसँग जोडिराख्छ र ऊ धन्यवादी हुन्छ। उसको हृदय मसँग छ, त्यसैले ऊ चाहिँ स्वर्ग जान्छ, ऊ मेरो दाहिने हाततर्फ बस्छ। तैँले मेरो जतिसुकै सेवा गर, त मेरो दाहिने हाततर्फ बस्न सक्ने छैनस् जबसम्म त मेरो हृदयसँग जोडिँदैनस् र मानिसहरूलाई मेरो हृदयसँग जोड्दैनस्। मलाई भिडसँग सरोकार छैन। परमेश्वर डाइरेक्ट भन्नुभयो उहाँलाई, भिडसँग मलाई सरोकार छैन जबसम्म तैँले मानिसहरूको हृदय परमेश्वरसँग जोड्न सक्दैनस् भने। अनि उहाँ यति धेरै रुनुभयो, बुझ्नुहुन्छ, यति धेरै रुनुभयो कि उहाँले यति धेरै भिडहरूलाई डोर्याउँदै हुनुहुन्छ, आफ्नो चर्चमा ल्याउँदै हुनुहुन्छ, तर पनि तिनीहरूको हृदय परमेश्वरतिर छैन र सबैजना नरक जाँदैछन् र आफू पनि नरक जाँदै गरेको देख्दै गर्दाखेरि उहाँ धुरु धुरु रुनुभयो। यत्रो वर्ष, 20 वर्ष मैले सेवा गरेँ परमेश्वरको, तर पनि म नरकमा जाँदैछु, हैन, नरकमा जाँदैछु। उहाँको हृदय यति धेरै टुट्यो र एउटा झुप्रोमा बस्ने व्यक्ति जसलाई खानालाई केही पनि छैन, खानालाई केही पनि छैन, मानिसहरूले दया गरेर हैन केही दिए भने ठिक छ, उसले खान्छ, दिएनन् भने पनि ऊ धन्यवादी हुन्छ। परमेश्वरले अझै एउटा कुरा उहाँलाई भन्नुभयो, तँलाई थाहा छ यसले कति आत्मा बचायो, तँलाई थाहा छ? उहाँले भन्नुभयो हैन परमेश्वरले, प्रभु मलाई थाहा छैन यसले कति आत्मा बचायो, हैन, यसले एउटा मात्र आत्मा बचायो, एउटा मात्र आत्मा बचायो, यसले आत्मा बचाएको छैन, एउटा मात्र आत्मा बचाएको छ, हैन, एउटा मात्र आत्मा। त्यहाँबाट कोही जाँदै गर्दाखेरि हैन, त्यस्तै व्हिलचेयरमा हिँड्ने व्यक्तिहरू जाँदै गर्दाखेरि उसले त्यो व्यक्तिलाई सुसमाचार सुनाएर ग्रहण गराएको रहेछ। अनि पास्टर बुवा छक्क पर्नुभयो, अरे बाफ्रे, एउटा आत्मा बचाएको व्यक्ति हैन परमेश्वरको दाहिने हाततर्फ बस्न सक्छ, हामी यति धेरै आत्मा बचायौँ, हैन, यति धेरै आत्मा बचायौँ, तर पनि हामी नरकमा छौँ। उहाँ छक्क पर्नुभयो। अनि परमेश्वरले भन्नुभयो, तँलाई म अझै एउटा मौका दिन्छु, लास्ट अझै एउटा मौका दिन्छु, तँलाई गएर यो कुराहरू सन्देश सुनाइदे, हैन, तिनीहरूको हृदय यदि म तर्फ छैन भने सबैजना नरक जान्छन्, सबैजना। यदि तिनीहरूले आफ्नो धन र सम्पत्ति र भिडमा घमण्ड गरे भने। अनि उहाँलाई भन्नुभयो, भिडमा कहिले पनि घमण्ड नगर, भिडमा कहिले पनि घमण्ड नगर, हैन, भिडमा कहिले पनि घमण्ड नगर। प्रभु येशूले उहाँलाई भन्नुभयो, तँलाई थाहा छ जब मैले प्रचार गर्थेँ ठुलो भिड हुन्थ्यो, मानिसहरू भिड हुन्थे, निको हुन्थे, तर मैले भिडलाई छोडेर एकान्त ठाउँमा जान्थेँ र म चेलाहरूसँग हैन समय बिताउनलाई रमाउँथेँ भिडसँग भन्दा पनि। अनि चेलाहरू थोरै थिए मेरो, 12 जना मात्र थिए, हैन, 12 जना मात्र थिए चेलाहरू। र त्यही चेलाहरूसँग समय बिताउनलाई मलाई रङ्ग लाग्थ्यो र म एकान्तमा समय बिताउनलाई हैन मलाई रङ्ग लाग्थ्यो। म धेरै समय मैले भिडलाई छोडेर निस्केको छु, भिडलाई छोडेर। म जब क्रुसमा गएँ कोही पनि भिड आएन, हैन, कोही पनि भिड आएन मेरो क्रुसको नजिक, तर त्यो चेला मध्ये एकजना चेला मात्र मेरो नजिक आयो, एकजना चेला मात्र उहाँले भन्नुभयो। अनि म छक्क पर्नुभयो, हो त हैन, यदि हैन बिचरा त्यो पास्टर हैन भिडसँग, खालि भिडसँग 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 मात्र हैन, सङ्गति सकियो भिडसँग, सङ्गति सकियो यहाँ, सङ्गति खालि भिडमा मात्र बस्न रुचाउने त्यस्तो व्यक्ति परमेश्वरले हप्काउनु भयो, गाली गर्नुभयो। र एकचोटि तैँले आफ्नो जीवन सुधारेनस् भने हैन म तँसँग हुने छैन र तिमीहरू सबैजना नरक जानेछौ, तैँले मण्डलीलाई नरक लिएर जानेछस्। छक्क पर्नुभयो र त्यस दिनदेखि उहाँले आफ्नो जीवनलाई सुधार्नुभयो र सबै व्यक्तिलाई हैन प्रभुको नजिक लिएर जाने उ गर्नुभयो। अनि त्यति बेला उहाँ हैन धेरैजनाले छोडेर गए, कठोर वचन बोल्दै गर्दाखेरि धेरैजनाले छोडेर गए, आधै निस्किए, बुझ्दै हुनुहुन्छ, आधै निस्किए। 500 जना थिए भने हैन 250 जना निस्केर गए, अझ त्योभन्दा धेरै निस्केर गए। पास्टर बौलायो, पास्टर पागल भयो हैन, पास्टरलाई हामीले यति धेरै सहायता गऱ्यौँ, ऊ गऱ्यौँ, अब बौलायो पास्टर त भन्न थाले, निस्केर गए। तर पनि उहाँ खुसी हुनुभयो, खुसी हुनुभयो, बुझ्दै हुनुहुन्छ, उहाँले गवाई भन्नुभएको छ। त्यही भएर कहिले पनि भिड छ र आनन्दित हुने, भिड छैन र दुखित हुने हामी गर्न हुँदैन, बुझ्दै हुन्छ। हामी थोरै भए तापनि बाइबलमा के लेखिएको छ, ए सानो बगाल नडरा, तिमीलाई राज्य दिन तिमीहरूको परमेश्वर के हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। हामी अहिले सिक्ने टाइममा छौँ, आमेन। तपाईँलाई थाहा छ अहिले हाम्रो टाइमै होइन, समय नै होइन, मैले भन्दै आएको छु, बुझ्नुहुन्छ। जब एउटा आँपको रुखमा फल फल्नलाई पनि एक वर्ष लाग्छ, हो, एक वर्ष लाग्छ फल फल्नलाई पनि। त्यो आँपको बोटमा फल नफलोस् त कसैले वास्ता गर्छ? गर्दैन, कसैले पनि वास्ता गर्दैन। लिचीको रुखमा फल नफलोस् त वास्ता गर्छ? फल नफल्दासम्म वास्ता गर्दैन। जब त्यसमा फल लागोस् त जसले पनि हेरेर हिँड्छ, हो, हेर्दै हिँड्छ, ओ यो लिची खान पाए त, यो आँप खान कति राम्रो आँप फलेको, कति राम्रो लिची फलेको, हैन। जब लिची लटरम्म लाग्छ नि तब मात्र मानिसले हेर्छ, हरेक व्यक्तिले हेर्छ, हरेक व्यक्तिले हेर्दै जान्छ। कतिपय व्यक्तिहरू किन्न जान्छन्, त्यसमा नफलोस् त वास्ता कसैले गर्दैन, यस्तै फलै नदिने, हैन, फलै नदिने। हेर पातहरू झरेको, हेर यो कस्तो बोट, हैन। जब त्यसले फल फलाओस् त, हैन, फल फलाओस् त जसले पनि हेर्छ। अब हाम्रो आँप फल्दैछ, अब लटरम्म फल्दैछ आँप, हैन। अब यो आँपको बोटले जसले पनि हेर्छ, कति राम्रो आँप, कस्तो फलेको, हैन, कस्तो फलेको। तर फल नफल्दासम्म कसैले वास्ता गर्दैन, बुझ्दै हुन्छ, वास्ता गर्दैन। तर परमेश्वरले ऋतु ल्याउनुहुन्छ, आमेन। जब फल फल्छ, जब फल फल्न सुरु गर्छ नि, जब परमेश्वरले ढोका खोल्नुहुन्छ नि, मान्छेले हेर्न थाल्छ, अरे बाफरे, हैन, हिजोसम्म त नाङ्गो थियो त, अहिले त भरिभराउ छ त, हैन, हिजोसम्म त केही पनि थिएन त, यसलाई हामीले वास्ता गर्थेनौँ, अहिले त यो त बढ्दैछ त, फल फल्दैछ त। मानिसहरू छक्क पर्न थाल्छन्। नहुँदाखेरि कसैले पनि वास्ता गर्दैन, बुझ्नुहुन्छ, कसैले पनि वास्ता गर्दैन, ए जग्गा छैन, यो कहाँ बढ्छ र, कहाँ यो वृद्धि हुन्छ, कहाँ हामीसँग हेर भन्न थाल्छन्, हैन। हो, तिनीहरूको सिजन थियो, तिनीहरू बढ्छन्, बुझ्नुहुन्छ। अहिले हाम्रो सिजन आएको छैन, बुझ्दै हुनुहुन्छ, हाम्रो सिजन आएको छैन। सुन्तलाको सिजनमा सुन्तला लट्रम्म लाग्छ र सुन्तलाले भन्छ अरे, हेर आँप नफलेको, हेर मेरो रुखमा कति लट्रम्म सुन्तला लागेको छ, तँ आँप हेर कति नाङ्गो छस्, हैन, हेर लिची फल नफलेको, हेर मलाई हेर मैले कति फल दिइरहेको छु, हैन। किनकि त्यो सुन्तलाको समय हो र सुन्तला लटरम्म फलेको छ। अब सुन्तलाले घमण्डी भएर, हैन, त्यसले भन्न थाल्यो भने जब आँपको सिजन आउँछ आँपले के भन्छ, हेर त एक दिन त घमण्ड गर्थिस् त, अहिले हेर त, अहिले मेरो रुखमा हेर, हैन, मेरो रुखमा हेर। अनि सुन्तला छक्क पर्छ, अँ त हो त, हैन, यसकोमा त लटरम्म लागेको छ, खै मसँग छैन, मेरो त पात झरेर पनि म त काँडा मात्र देखिएको छु, हैन? मेरो त सबै पात झरिसक्यो, आँप त लट्रम्म भएको छ, नयाँ पालुवा हालेको छ, हरियाली भएको छ यो। त्यही भएर हरेक व्यक्तिको सिजन हुन्छ, टाइम हुन्छ, समय हुन्छ। आमेन, आमेन। त्यो समयमा परमेश्वरले के गर्नुहुन्छ? वृद्धि गर्नुहुन्छ। बुझ्नुहुन्छ? वृद्धि गर्नुहुन्छ, बढाउनुहुन्छ, अवश्य नै बढाउनुहुन्छ। परमेश्वरले कसैलाई पनि, यदि कुनै व्यक्तिलाई परमेश्वरले बोलाउनु भएको छ भने त्यसलाई बढाएरै छाड्नुहुन्छ। आमेन। बढाएरै छाड्नुहुन्छ, वृद्धि गर्नुहुन्छ, प्रत्येक ढोकाहरू खोल्नुहुन्छ उहाँले। हालेलुया। परमेश्वरले उजाड अवस्थामा राख्नुहुन्न। एक दिन परमेश्वरले इजरायलीहरूलाई दुध र मह बग्ने देशमा लगेरै छाड्नुभयो। आमेन। लगेरै छाड्नुभयो। हो, 40 वर्ष लाग्यो, तर पनि लगेरै छाड्नुभयो। आमेन। 40 वर्ष लाग्यो तर लगेरै छाड्नुभयो। परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ। तर हामी हरेक परिस्थितिमा धन्यवादी हुन आवश्यक छ। आमेन। धन्यवादी हुन आवश्यक छ। यदि हाम्रो हृदय धन्यवादी हुन्छ, हामी भिडलाई हेर्दैनौँ। प्रभु म भिडलाई हेर्दिनँ, तर मेरो हृदय तपाईँतिर छ। आमेन। मेरो हृदय तपाईँप्रति छ। बुझ्नुहुन्छ? भिडलाई हेरेर हामी कहिले पनि स्वर्ग जान सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? तपाईँको व्यक्तिगत हिँडाइले बताउँछ कि तपाईँ स्वर्ग जाने हो या नरक जाने हो। व्यक्तिगत हिँडाइले बताउँछ। आमेन। मेरो व्यक्तिगत हिँडाइले बताउँछ कि म परमेश्वरसँग कति नजिक छु र कसरी हिँड्दैछु। भिडमा उभिँदैमा हैन, भिडले मलाई बताउँदैन कि म कसरी परमेश्वरसँग हिँड्दैछु र म स्वर्ग जान्छु कि जाँदिनँ, परमेश्वरको नजिक छु कि छैन, मलाई भिडले बताउँदैन। मेरो एक्लो जीवन कस्तो छ, म एक्लो हुँदाखेरि के गर्दैछु, त्यो कुराले मलाई बताउँछ कि मेरो हिँडाइ कस्तो छ, म कति टाइम परमेश्वरलाई दिइरहेको छु, कुन प्रकारले मैले परमेश्वरलाई पुकारिरहेको छु, कुन प्रकारले हिँड्दैछु। हो, त्यसै गरी नै तपाईँको पनि व्यक्तिगत हिँडाइले बताउँछ। आमेन। व्यक्तिगत हिँडाइले बताउँछ। चाहे तपाईँ गरिब हुनुहोस्, चाहे तपाईँको घर चुहिएको होस्, चाहे तपाईँलाई खाना होस् या नहोस्, मानिसले घृणा गरून् हो, तपाईँको वृद्धि देखुन् या नदेखुन्, तपाईँको हिँडाइले बताउँछ। तपाईँसँग पैसा होस् या नहोस्, तपाईँले गाडी किन्नुहोस्, घर बनाउनुहोस् या नबनाउनुहोस्, तपाईँको परिस्थिति कस्तो छ त्यसले तपाईँको हिँडाइलाई बताउँदैन। बुझ्नुहुन्छ? तपाईँ स्वर्ग जाने नर्क जाने ती कुराहरूले डिसिजन गर्दैन, तर डिसिजन त्यो कुराले गर्छ जब तपाईँ व्यक्तिगत रूपमा परमेश्वरसँग घनिष्ठ हुनुहुन्छ। हरेक परिस्थितिमा, चाहे तपाईँसँग होस्, पैसा होस् या नहोस्, घर होस् या नहोस्, चाहे तपाईँ झुप्रोमा किन नबस्नु भएको होस्, घर चुहिएको किन नहोस्, यदि तपाईँको हृदय परमेश्वरसँग जोडिएको छ भने नि त्यो जस्तो आत्मिक व्यक्तिहरू कोही पनि होइन। बुझ्दै हुनुहुन्छ? त्यो जस्तो आत्मिक व्यक्ति, त्यो जस्तो परमेश्वरसँग जोडिएको व्यक्तिहरू कोही पनि होइन। मानिसले वाह वाह गर्दैमा तपाईँ स्वर्ग जान सक्नुहुन्न, भिडको बिचमा हुँदै गर्दामा स्वर्ग जान सक्नुहुन्न। तपाईँको मण्डली एकदम बढिँदै गर्दाखेरि होइन, तपाईँले यो डिसिजन गर्न सक्नुहुन्न कि मेरो मण्डली स्वर्ग जान सक्छ, अब हामी स्वर्ग जान्छौँ, भिडलाई हेरेर अब हामी स्वर्ग जान्छौँ, त्यस्तो हुँदैन। ए सानो बगाल नडरा, किनकि तँलाई राज्य दिनलाई तेरो परमेश्वर प्रसन्न हुनुहुन्छ। पहिलो राज्य यो राज्य हो कि तपाईँ परमेश्वरसँग जोडिनु भएको होस्, तपाईँ परमेश्वरसँग व्यक्तिगत रूपमा हिँड्नु भएको होस्। परमेश्वरको पहिलो राज्य चाहिँ यही नै हो। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। तपाईँ गरिब हुनुहुन्छ, तपाईँसँग पैसा छ छैन, त्यसले मतलब गर्दैन। तपाईँले कति भेटी रोप्नुभयो त्यसले पनि मतलब गर्दैन। तपाईँले कति परमेश्वरको राज्यमा छर्नुभयो त्यसले पनि मतलब गर्दैन। मतलब एउटै कुराले गर्छ, बुझ्नुहुन्छ? एउटै कुराले तपाईँलाई त्यो ठाउँमा डोराएर लान्छ, त्यो व्यक्तिगत सम्बन्ध र व्यक्तिगत हिँडाइ। आमेन। व्यक्तिगत हिँडाइ। धन र सम्पत्तिले तपाईँलाई परमेश्वरको नजिक लाँदैन। बुझ्दै हुन्छ? धन सम्पत्ति, मैले कस्तो लुगा लगाएको छु हैन, तपाईँलाई थाहा छ अफ्रिकामा अफ्रिकामा धेरै बच्चाहरूको लुगा राम्रो हुँदैन, फोहोरी हुन्छन्, सिगान झार्छन्, मैलै मैला हुन्छन्, काला हुन्छन्, खाना पनि जान्दैनन्, खानेकुराहरू खाना पनि जान्दैनन्, तर तिनीहरूको हृदय परमेश्वरतिर यति लगाव हुन्छ। बुझ्दै हुन्छ? तिनीहरूले जे काम गर्छन् त्यो काममा येशूको नाउँ लिन्छन्, येशूको नाउँ लिन्छन्। तिनीहरू हार्दै गर्दाखेरि येशूको नाउँ लिन्छन्, तिनीहरूले जित्दै गर्दाखेरि पनि येशूको नाउँ लिन्छन्। तिनीहरूसँग लुगा नहोस् तर येशूको नाउँ लिन्छन्। तपाईँलाई थाहा छ, माटोलाई गिलो बनाएर मुसेर तिनीहरूले हैन सुकाएर माटो खाने देश हो अफ्रिका, साउथ अफ्रिका, नाइजेरिया। त्यहाँ माटो खाएर खाना पाए भने कहिले कहिले खाना पाउँछन् हैन, त्यहाँ मसला हुँदैन, मिठो गरी तिनीहरूले खाना पाउँदैनन्, पानीमा उमालेर खान्छन्। कहिले कहिले तिनीहरूले जनावर मारे भने 3 महिनामा एकचोटि भात खान पाउँछन्, चामलको भात 3 महिनामा एकचोटि। तर पनि तिनीहरूको ध्यान जहिले पनि परमेश्वरतिर हुन्छ र हरेक समय तिनीहरूले येशूको नाउँ लिन्छन्। लगाउने लुगा हुँदैन तिनीहरूसँग। तिनीहरू नै धेरै बिमारी हुन्छन्, तिनीहरू नै धेरै समस्यामा परेका हुन्छन्। नाङ्गै हिँड्ने जाति, जङ्गल जङ्गलमा बस्ने जाति, हरेक शब्दमा तिनीहरूको के हुन्छ? नाउँ, येशूको नाउँ हुन्छ, येशूको नाउँ हुन्छ। हरेक समयमा जिजस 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 भन्छन्। र हरेक कुरा तिनीहरूले माटो खाँदै गर्दाखेरि माटोको निम्ति धन्यवाद दिन्छन् तिनीहरूले, प्रभु धन्यवाद हैन, कमसेकम यो खाएर भए पनि त हामी बाँच्न पाएका छौँ हैन। माटोलाई छानेर त्यसलाई हैन पानीमा धोएर पुरा पानीको हैन त्यसलाई छानेर त्यसलाई सुकाएर फेरि गिलो बनाएर हैन अनि त्यसलाई तावामा उ गरेर खान्छन् अफ्रिकामा। अफ्रिकामा बच्चा बच्चाले त्यो अवस्था छ अफ्रिकाको, नाइजेरियाको हैन। तपाईले अहिले पनि युट्युबमा पाउनुहुन्छ हेर्नलाई, तर पनि तिनीहरूको हृदय कहाँ छ? परमेश्वरतिर हैन। नाच्छन् येशूको हैन गीत गाउँदै, आफैले गीत गाउँदै जङ्गल जङ्गलमा नाचिरहेका हुन्छन्, नाचिरहेका हुन्छन्, खुसी हुन्छन्, आनन्दित हुन्छन्। हो नि, दुःख छ नि, खानालाई भोजन छैन, तिमीले भन्न सक्थे हैन, हामीले तपाईँलाई पुकार्यो तर हामीलाई तपाईँले किन भोजन दिनुभएको छैन, किन हामीले अन्न खान पाएको छैनौँ, तिमीले भन्न सक्थे। किन हामीलाई लगाउनलाई लुगा छैन, किन हाम्रो बच्चाहरू बिमारी भइरहेका छन् भन्न सक्थे। र सबैभन्दा ठुलो जागृति नाइजेरियामा छ, सबैभन्दा ठुलो जागृति नाइजेरियामा छ, परमेश्वरको जागृति। किनकि त्यहाँ धन्यवाद दिने हृदय छ, परमेश्वरसँग जोडिएको हृदय छ। तपाईँलाई थाहा छ, ह्यापिएको, होचिएको, दुःखमा परेको व्यक्तिहरू नै स्वर्ग जान्छन्। बुझ्नुहुन्छ? जसले आफूलाई धार्मिक हैन धर्मी बनाउँदैछ, आफैले आफूलाई धर्मी बनाउँदैछ, त्यो व्यक्ति त्यसको निश्चित छैन। जोसँग छैन र पनि उसले प्रभुलाई पुकारिरहन्छ, जो अभावमा छ र पनि प्रभुलाई पुकारिरहन्छ, जसको हृदय परमेश्वरसँग जोडिराख्छ। हो नि, अभाव छ, खाँचो छ, दुःख परेको छ, तर पनि त्यो टाइममा परमेश्वरसँग ऊ जोडिराख्छ। धन्यवाद, केवल धन्यवाद प्रभु, मेरो हृदय चाहिँ तपाईसँग छ है, मेरो हृदय चाहिँ तपाईसँग छ। म बिमारी छु तर पनि मेरो हृदय तपाईसँग छ प्रभु। म समस्यामा छु तर पनि मेरो हृदय तपाईसँग छ। यो महत्त्वपूर्ण सम्बन्ध, बुझ्नुहुन्छ? महत्त्वपूर्ण सम्बन्ध। मैले भने नि, तपाईँको हिँडाइले हामीलाई बताउँछ। तपाईँ घरमा कसरी जिउँदै हुनुहुन्छ त्यो हिँडाइले तपाईँलाई बताउँछ। बुझ्नुहुन्छ? मण्डलीमा धर्मी जो पनि हुन्छ, मण्डलीमा स्वर्गदूत जो पनि हुन्छ, घरमा प्रार्थना नगर्ने व्यक्ति पनि मण्डलीमा भिडलाई देखेर स्वर्गदूत हुन सक्छ।
हैन, हुन सक्छ। भिडलाई देखेर उसले प्रार्थना गर्न सक्छ, उसको भिडलाई देखेर उसको प्रार्थना पनि निस्किन सक्छ, ऊ आत्मिकी हुन सक्छ भिडलाई देखेर। तर उसको घरको हिँडाइ, कोठाभित्रको हिँडाइ कस्तो छ, उसको हृदय परमेश्वरप्रति कस्तो छ, त्यो व्यक्तिगत हिँड्दै गर्दाखेरि हिँडाइले बताउँछ। आमेन। अभाव हुँदै गर्दाखेरि तपाईँको व्यवहार कस्तो छ, तपाईँको स्वभाव कस्तो छ, बिमारी हुँदै गर्दाखेरि तपाईँको स्वभाव कस्तो छ, अरूले दोष लगाउँदै गर्दाखेरि तपाईँको स्वभाव कस्तो छ, घरमा पानी चुइँदै गर्दाखेरि स्वभाव कस्तो छ, त्यसले बताउँछ। आमेन, आमेन। त्यसले बताउँछ कि तपाईँ कति परमेश्वरमा समर्पित हुनुहुन्छ, तपाईँ कसरी हिँड्दै हुनुहुन्छ, यी कुराहरूले हामीलाई बताउँछ। बुझ्दै हुनुहुन्छ? मेरो घर ठुलो होला, मैले तीन तल्ले घर बनाउला, तर घरभित्र मेरो सम्बन्ध परमेश्वरसँग छैन र मलाई समस्या आउँदै गर्दाखेरि म परमेश्वरमा धन्यवादी हुँदिनँ भने नि त्यो असल हिँडाइ होइन। बुझ्दै हुन्छ? कसैले केही भन्दै गर्दाखेरि त्यो व्यक्तिलाई मैले आशिष दिन सक्दिनँ भने त्यो मेरो हिँडाइ होइन, त्यो असल हिँडाइ होइन। कसैले दोष लगाउँदै गर्दाखेरि मैले त्यसलाई सहन सक्दिनँ भने त्यो मेरो हिँडाइ होइन, त्यो असल हिँडाइ होइन। म परमेश्वरको हृदयसँग जोडिएको छैन। बुझ्दै हुनुहुन्छ? हो, हामीले धेरै आत्मा बचाउने हो, तर आफ्नो व्यक्तिगत तरिकालाई पहिला हामीले सही पार्न आवश्यक छ। बुझ्दै हुनुहुन्छ? म भिडलाई यदि यहाँ सुन्नु, यदि थोरै कुरामा म इमान्दार हुन सक्दिनँ भने नि परमेश्वरले मलाई धेरै कुरा दिन सक्नुहुन्न। परमेश्वरले हरेक समय जाँच गर्नुहुन्छ, मान्छे पठाइदिन्छु। कहिले कहिले हाम्रो भिड हुन्छ, त्यति बेला मेरो हैन ध्यान भिडतिर गयो भने म परमेश्वरको हैन हृदय अनुसारको मानिस हुन सक्दिनँ। बुझ्नुहुन्छ? मेरो ध्यान भिडतिर गयो भने, भिड आउँदाखेरि म खुसी हुने, ओ प्रभु धन्यवाद, हैन? भिड नआउँदाखेरि, चर्च खाली हुँदाखेरि प्रभु के गर्नुभयो तपाईँले, मेरो बोलावटै छैन क्या हो, हैन? निराश भइदियो भने परमेश्वरले मलाई भिड दिनुहुन्छ? दिनुहुन्न, नेभर। चाहे भिड होस् या नहोस्, भिड आओस् या नआओस्, कतिजना छौँ हामी, हैन? हाम्रो हृदय प्रसन्न छ, हुनुपर्छ। आमेन, हुनुपर्छ। धेरै विश्वासी के हुन्छ तपाईँलाई थाहा छ, भिडलाई हेरेर जाने बानी हुन्छ। भिडलाई हेरेर यहाँ परमेश्वर हुनुहुन्छ, यहाँ परमेश्वर हुनुहुन्छ, यो भिडमा त पक्कै हुनुहुन्छ, हैन? अनि उसको मन कहाँ दुख्छ भन्दाखेरि हाम्रो चर्चमा भिडै छैन, यस्तो छैन, मलाई जान मन लाग्दैन, हैन? एउटा टाइम आउँछ फल फलेको देख्छ अनि पास्टर बुवा भन्दै आउँछन्, हैन? त्यतिखेर यस्तो बाना फेरि कस्तो हुन्छ तपाईँलाई थाहा छ? त्यतिखेर यस्तो भयो कि यस्तो कुराले मलाई यस्तरी रोकिदियो कि पास्टर बुवा, त्यही भएर तपाईँको सम्पर्कमा आउन सकेन, त्यही भएर यस्तो भयो। के पास्टर बुवा सुन्नुहोस् न, हैन? यसरी यस्तो भयो कि पास्टर बुवा त्यति बेला म आउनै सकिनँ, यस्तो भएर उस्तो भएर बहाना के हुन्छ धेरै निस्किन्छ, आफूलाई प्रुफ गर्ने बहाना धेरै निस्किन्छ। बुझ्दै हुन्छ? यसरी कि पास्टर बुवा यसरी, होइन, कुरा कहाँ निस्किन्छ? बुझ्दै हुन्छ? म बुझिहाल्छु, यस व्यक्ति बुझिहाल्छ। भिड हुँदै गर्दाखेरि नजिक हुन खोज्ने मानिसहरू धेरै आउँछन्, धेरै हुन्छन्। बुझ्दै हुन्छ? जब उसलाई ऊ समस्यामा परेको हुन्छ, हैन, ए यो व्यक्ति समस्यामा परेर टाढा हुन्छु हैन, तपाईँलाई सहायता गर्न पनि नजिक आउँदैन त्यस्तो व्यक्ति। यो पास्टर बुवासँग केही पनि छैन, अहिले थोरै छ, हैन, कुनै विश्वासीले बुझ्दैन, बुझ्दै हुन्छ, कम हुन्छन् त्यस्तो व्यक्तिहरू, कम हुन्छन् जसले बुझ्छ आज यो पास्टरसँग थोरै व्यक्ति छन् तर आउने दिनमा यति धेरै हुन्छन्, त्यही भएर म चप्किन्छु र म सेवा गर्छु यो पास्टर बुवाको अधीनतामा रहेर भनेर भन्ने व्यक्तिहरू यति कम हुन्छन्, कम हुन्छन्, 100मा 1%, 100मा 1%। जब परमेश्वरले त्यो व्यक्तिलाई बढाउनुहुन्छ नि त्यति बेला हुन्छ, ओहो कति धेरै भिड, कस्तो होइन मानिसहरूले फलो गरेको यो पास्टरलाई, हैन, कस्तो शक्तिशाली कामहरू बगेको, ओहो यो पास्टर बुवासँग नजिक हुन्छु। उसले के गर्छ? भिडलाई हेरेर ऊ पपुलर हुन खोज्छ। त्यही व्यक्ति हो जो त्यो पास्टर बुवासँग केही पनि नहुँदाखेरि हैन घृणा गरेको थियो, टाढा परेको थियो, ए योसँग भिड परमेश्वर पनि हुनुहुन्छ कि हुनुहुन्न, यससँग हैन हुनुहुन्छ कि हुनुहुन्न, पर हुनुहुन्न क्या, खै हुने भए त भिड आउँथ्यो होला नि, हैन मानिसहरू आउँथ्यो होला नि, हुनुहुन्न, खै दुईजना तिनजनामा गरिराखेको छ, हैन, खै सानै छ यो व्यक्ति, हैन सानै छ, फुच्चे छ, खै यसको सेवकाई त बढ्छ कि बढ्दैन। तर एउटा टाइम आउँछ, हैन, एउटा टाइम आउँछ, उसलाई थाहा छैन, त्यो व्यक्तिलाई थाहा छैन कि हरेक व्यक्ति जो भिड अहिले सङ्कलन गरिरहेको छ ऊ पनि थोरै व्यक्तिबाट आएको भन्ने कुरा बुझ्दै बुझ्दैन। उसले पनि दुईजना व्यक्तिबाट सुरु गरेको भन्ने कुरा बुझ्दै बुझ्दैन, हैन, उसले तिनजनाबाट सुरु गरेको, पाँचजनाबाट सुरु गरेको भन्ने कुरा बुझ्दै बुझ्दैन। अनि उसलाई लाग्छ कि यत्रो धेरै भिड, हेर यो चर्चमा कति धेरै भिड आएको छ, यो चर्चमा त परमेश्वर हुनुहुन्छ। हो, हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, तर अरूलाई हेरेर जसले जज गर्छ अन्तिममा त्यो व्यक्ति फेरि ओहो भन्नुपर्छ, बुझ्नुहुन्छ, ओहो भन्नुपर्छ, मैले बेकारमा उ गरेको रहेछु भन्नुपर्छ। अनि त्यही व्यक्तिले पहिलो म्यासेज गर्छ, होइन, पास्टर बुवा खाना खानुभयो, सन्चै हुनुहुन्छ, हेर्नु न पास्टर बुवा यस्तो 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 भयो, तपाईँसँग त होइन, तपाईँसँग त कन्ट्याक्टमा रहनै सकेन कि मेरो जीवनमा यस्तो यस्तो समस्या आएको कारणले, होइन। अनि बिचमा कसलाई ल्याउँछ? कि त छोराछोरीलाई ल्याउँछ, कि आफन्तीलाई ल्याउँछ, कि आफ्नै श्रीमानलाई ल्याउँछ, कि आफ्नै श्रीमतीलाई ल्याउँछ बिचमा। त्यस्तो हुन्छ। त्यही भएर हामी भिडलाई हेरेर हाम्रो हृदय प्रसन्न हुने, प्रसन्न बनाउने र भिडलाई नदेखेर दुखी बनाउने त्यस्तो खालको हृदयबाट हामी निस्किनुपर्छ। हरेक समय भिड होस् या नहोस्, प्रभु धन्यवाद, हैन, प्रभु धन्यवाद, धन्यवाद। मैले भने नि एउटा सिजन आउँछ, एउटा टाइम आउँछ, आँप फल्ने सिजन, लिची फल्ने सिजन हो अहिले, हो। आँप र लिची लट्रम्मै फल्छ, लट्रम्मै फल्छ अहिले, यो सिजन हो। तर एउटा टाइम आउँछ, हैन, आँप र लिची पनि फल्दैन, एक वर्ष कुर्नुपर्छ, हैन भाइ, एक वर्ष कुर्नुपर्छ नि, हैन, लिची खानालाई, आँप खानालाई। आँप कति फेभरेट मानिसहरूको, लिची कति फेभरेट, एक वर्षै कुर्नुपर्छ। हो, कतिपय व्यक्तिहरूले अझै कुर्दैछन्, बुझ्दै हुनुहुन्छ, फल लाग्छ तिनीहरूले आशिष पाउँछन्, यता फल लाग्छ तिनीहरूले आशिष पाउँछन्, बुझ्दै हुनुहुन्छ। बोटमा फल लाग्दै गर्दाखेरि बोटले आशिष पाउँछ? पाउँदैन। बोटमा त मान्छे झटारो हान्ने आउँछन्, फेरि झटारो हान्ने, बुझ्दै हुनुहुन्छ, झटारो हान्ने। बिचरा बोटमा आँप नलागेको छ, कसैले झटारो हान्दैन त्यहाँ, हान्छ? हान्दैन, झटारो हान्दैन। जति फल फल्न सुरु गर्छ त्यति हामी नम्र हुने हो। फल फलेको हाँगा जहिले पनि झुक्छ, हो, झुक्छ। आँप लट्रममा फलोस्, लिची लट्रममा फलोस् त हाँगा झुकेको हुन्छ, हो, हाँगा झुकेको हुन्छ। रुखहरूले पनि आफ्नो नम्रता देखाउँछन्, बुझ्नुहुन्छ। जब फल परमेश्वरले दिनुहुन्छ नि, हामीले आफ्नो नम्रता देखाउनुपर्छ, बुझ्नुहुन्छ। जति धेरै परमेश्वरले बढाउनुहुन्छ हामी त्यति नम्र हुने हो, नम्र हुँदै नम्र हुँदै नम्र हुँदै जाने हो। आमेन। नम्र हुँदै जाने हो। फेरि झटारो हान्ने व्यक्तिहरू आउँछन्, फल फलेपछि झटारो हान्ने हुन्छन्, ढुङ्गा हान्ने हुन्छन्, होइन, त्यही बोटबाट खाने पनि हुन्छन्, टिप्ने पनि हुन्छन्, होइन, टिप्ने पनि हुन्छन्। आउने दिनमा हामीलाई पनि झटारो आउँछ, बुझ्नुहुन्छ, झटारो आउँछ फल फलेपछि। हालेलुया, हालेलुया। त्यही भएर हामी निराश हुने होइन, बुझ्नुहुन्छ, निराश हुने होइन, हामी बढ्दै जाने हो। हामीलाई आत्मिक सङ्गति चाहिन्छ। हामी अहिले, मैले भने नि, हामी अहिले तयार हुँदैछौँ, अझै हामी म्याच्योर हुँदैछौँ, बुझ्नुहुन्छ। एउटा टाइम आउँछ हामी बढ्नेछौँ, परमेश्वरले मानिसहरू दिनुहुन्छ। अहिले मानिसहरूले जाँचिरहेका छन्, टेस्ट गरिरहेका छन्, कस्तो व्यक्ति हो, यसलाई फलो गरौँ कि नगरौँ, होइन, यो कस्तो व्यक्ति हो, होइन, फलो गरौँ कि नगरौँ, यसलाई फलो गरौँ कि होइन, के गरौँ, यसको सेवकाई बढ्ने हो कि होइन, अहिले टेस्ट गरिरहेका छन् मानिसहरूले।
एउटा टाइम आउँछ परमेश्वरले चारैतिरको ढोकाहरू खोल्नुहुन्छ अनि परमेश्वरले बढाउनुहुन्छ। आमेन, बढाउनुहुन्छ। तपाईँलाई टिकटकबाट फलो गरिरहेछन् मान्छेले, प्रार्थना रिसिभ गरिरहेछन्, निको भइरहेको छन्। पहिले टिकटकमा पहिला 100-200 जनाले हेर्ने, अहिले 3000, 4000, 5000ले हेर्न लाग्छन् भिडियोहरू, वचनहरू दिन्छ, वचनहरू बढ्दै गएको छ, फलोवर्सहरू बढ्दै गएको छन्, कन्ट्याक्टमा आइरहेको छन्, टिकटकबाट फलो गरेर पास्टर बुवा मेरो यस्तो छ यस्तो छ भनेर प्रार्थना गराइराखेको छन्, छुटकारा पनि पाएका छन्। आमेन, आमेन। अब तिनीहरूले जाँच्छन्, बुझ्नुहुन्छ, जाँच्छन्। अब तिनीहरूले यसको सेवकाई कस्तो छ, कहाँ छ, के छ, होइन, यसको लङ लास्टिङ हुन्छ कि हुँदैन, जाँचिराख्छन्। एउटा टाइम आउँछ परमेश्वरले हामीलाई बढाउनुहुन्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। ओके, परमेश्वरलाई महिमा भएको होस्। त्यही भएर तपाईँले कहिले पनि चिन्ता गर्ने होइन, बुझ्दै हुनुहुन्छ।